सबैजनालाई welcome to my YouTube channel. आज मैले क्लास 12 को फिजिक्सको waves in pipes and string भन्ने च्याप्टरको केही न्युमेरिकल लिएर तपाईहरु सामु उपस्थित भएको छु। ल अब ढिला नगरी न्युमेरिकलमा जाउँ है त। ल फर्स्ट क्वेसन हेर्नुस् त। A piano string has length 1.5 meter. एउटा यो पियानोको स्ट्रिङ छ। एउटा यो पियानोको स्ट्रिङ भयो हैन, यसलाई मैले एबी भनेर माने। यसको लेन्थ कति दिएको छ त भन्दा यसको लेन्थ हामीलाई L equal to 1.5 meter दिएको छ। र यो स्ट्रिङको डेन्सिटी रोको भ्यालु 8000 kg पर मिटर क्युब भनेको छ। When the tension in the string produces a strain of 1%, यो स्ट्रिङमा लागेको टेन्सनले यहाँ के गर्छ अरे भन्दा स्ट्रेन प्रोड्युस गर्छ। त्यो स्ट्रेन भनेको हामीलाई 1% भनेछ। यो भनेको 1/100 गर्नु 0.01 हुन्छ, स्ट्रेन यति भयो। The fundamental note obtained from the string in the transverse vibration is 170 hertz. अब यति बेलाको फन्डामेन्टल फ्रिक्वेन्सीलाई मैले F1 भनेर लेखेँ, 170 हर्ज भनेको छ। Calculate the Young's modulus for the material of the string. यो स्ट्रिङको यङ्स मोडुलस y को भ्यालु कति हुन्छ भनेर सोध्यो। यो y को भ्यालु निकाल्न भन्दा अगाडि पहिला हामीले अलिकति फन्डामेन्टल फ्रिक्वेन्सीलाई बुझ्न पर्छ। अब हेर्नुहोस् त, फन्डामेन्टल फ्रिक्वेन्सी F1 भनेको 1/2 L square root of T by mu हुन्छ। अब यसमा टी भनेको टेन्सन इन the string हो, टेन्सन, म्यु भनेको के हुन्छ, mass per unit length of the string हुन्छ, लेन्थ अफ स्ट्रिङ हुन्छ, मास पर युनिट लेन्थ। यो भनेको के हो त भन्दा mass of the string upon length of the string हो। अब हेर्नुहोस् त, मास अफ the string भनेको density of string into volume of string upon के हुन्छ, लेन्थ हुन्छ। अब फेरि हेर्नुहोस् त, density into volume upon length भनेको क्रस सेक्सन एरिया हुन्छ। त्यही भएर अब हामीले के गर्न सक्छौँ त भन्दा यो फन्डामेन्टल फ्रिक्वेन्सी भनेको 1/2 L square root of T upon म्युको ठाउँमा के लेख्ने, रो इन्टु ए भनेर लेख्ने, रो इन्टु ए भनेर लेख्ने। अब यहाँ हेर्नुहोस् त, टेन्सन भनेको त फोर्स हो, tension per unit cross section area, यसले के दिन्छ त भन्दा फोर्स अपन एरिया भयो। फोर्स अपन एरिया भनेको के हुन्छ, स्ट्रेस हुन्छ। त्यही भएर यो इक्वेसनलाई हामीले 1/2 L square root of stress upon density भनेर लेख्न सकिन्छ। अझै हामीलाई यो क्वेसनमा हैन स्ट्रेस त दिएको छैन। अब हामी यो स्ट्रेसलाई के गर्छौँ त भन्दा यङ्स मोडुलसको फर्ममा चेन्ज गर्छौँ। अब हेर्नुहोस् है, यङ्स मोडुलस भनेको के हुन्छ अरे फर्मुला, स्ट्रेस अपन स्ट्रेन हुन्छ, स्ट्रेस अपन स्ट्रेन हुन्छ। भनेपछि यहाँबाट के आयो, स्ट्रेस इक्वल टु के आयो, why into strain आयो। भनेपछि यो फर्मुलालाई हामीले यसरी लेख्न सक्यौँ के, 1/2 L square root of stress भनेको why into strain upon के भयो, डेन्सिटी भयो। ल हेर्नुहोस् त, तपाईँलाई अहिले क्वेसनले के सोधेछ त भन्दा हेर्नुहोस् है, when the tension in the string produces a strain of 1%, the fundamental note obtained from the string in the transverse vibration is calculate the Young's modulus भनेको छ। Y को भ्यालु निकाल्न पर्ने छ। अब हेर्नुहोस् त, फन्डामेन्टल फ्रिक्वेन्सी तपाईँलाई दिएको छ, लेन्थ अफ the string पनि दिएको छ, डेन्सिटी पनि दिएको छ, स्ट्रेन पनि दिएको छ। भनेपछि अब आएन त यो फर्मुला युज गर्दा।
त्यही भएर अब हामी यहाँ के लेख्छौँ त भन्दा फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला लेख्छौँ। हेर्नुहोस् है, we know F1 भनेको 1 by 2L square root of के हुन्छ अरे? वाइ इन्टु स्ट्रेन अपन के हुन्छ? डेन्सिटी हुन्छ। अब हेर्नुहोस् त, भ्यालु राखिदिनुहोस्। अर एफ वानको भ्यालु कति दिएछ? 170 is equal to 1 upon 2 into L कति दिएछ लेन्थ? 1.5, 1.5 square root of वाइको भ्यालु त सोधेको भयो, स्ट्रेन 0.01। हेर्नुहोस् त, स्ट्रेन 0.01 अपन डेन्सिटी कति दिएछ? 8000 दिएको छ। अब यसलाई तपाईँले सल्भ गरेर वाइको भ्यालु निकाल्नुहोस्। यो नै हाम्रो के हुन्छ त भन्दा फाइनल एन्सर हुन्छ। ल, क्यालकुलेटर हानौँ है, कति आउँछ? 70 into 2 into 1.5 square into 8000 divided by 0.01, 2.08 into 10को power 11, 2.08 into 10को power 11 भयो। युनिट के हुन्छ? न्युटन पर मिटर स्क्वायर हुन्छ। यो नै हाम्रो के हो त भन्दा यङ्स मोडुलसको हो। ल, बुझ्नुभयो नि? ल, यसको सोलुसन चाहिँ यति भयो है। अब सेकेन्ड क्वेसनमा हेर्नु त, a wire of diameter 0.04 centimeter। अब हेर्नुहोस् त, यो एबी भनेको के हो त भन्दा एउटा वायर हो एबी। यसको डायमिटर भनेको डीको भ्यालु हामीलाई कति दिएको छ त भन्दा 0.04 सेन्टिमिटर दिएको छ। यो भनेको 0.04 into 10को पावर -2 मिटर दिएको छ डायमिटर यति। Is made up of steel of density, यो स्टिलले बनेको छ अरे के, र त्यो स्टिलको डेन्सिटी भनेको रो कति दिएको छ हेर्नुहोस् त, 8000 kg per meter cube दिएको छ। Is under a constant tension of 80 newton, tension टीको भ्यालु 80 न्युटन दिएको छ। What length of this wire should be plucked to cause it to vibrate with a frequency of 840 hertz? यति फ्रिक्वेन्सीमा 840 हर्जमा भाइब्रेट गराउनको लागि लेन्थ कति चाहिन्छ भनेर सोध्यो। अब हेर्नुहोस् त, यो ट्रान्सभर्स भाइब्रेसन इन स्ट्रिङमा चाहिँ डिफ्रेन्ट मोड अफ भाइब्रेसनहरू हुन्छ के। जस्तै तपाईँले पढ्नु होला नि, यो फर्स्ट मोड अफ भाइब्रेसन भनेर, यसलाई हामी फन्डामेन्टल मोड पनि भनिन्छ। अनि सेकेन्ड मोड अफ भाइब्रेसन भनेर पढ्नुभयो, यो थर्ड मोड अफ भाइब्रेसन भनेर पढ्नुभयो। इक्जाममा सोध्छ नि, discuss the different modes of vibration in a stretched string भनेर सोध्छ। अब यसमा होइन, यो फर्स्ट मोडको एउटा फ्रिक्वेन्सी हुन्छ, सेकेन्ड मोडको अर्को हुन्छ, थर्ड मोडको अर्को फ्रिक्वेन्सी हुन्छ। अहिले यसको बारेमा मैले धेरै डिटेल्समा भनेन, थ्योरीमा तपाईँलाई थाहा छँदैछ। तर अहिले क्वेसनले होइन, यो कुन मोडको फ्रिक्वेन्सी हो भनेर क्वेसनले भनेन, फ्रिक्वेन्सी मात्रै भनेको छ भने यस्तो कन्डिसनमा तपाईँले के मान्नुहोस् त भन्दा यो फन्डामेन्टल हो भनेर मानेर गर्नुहोस्। त्यही भएर फन्डामेन्टल फ्रिक्वेन्सीलाई हामी एफ वानले चाहिँ डिनोट गर्छौँ, यो फन्डामेन्टल नै हो भनेर मानेर गर्ने। अब हेर्नुहोस् त, फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला we know, अघि भर्खर पढेको फर्मुला F1 equal to कति हुन्छ अरे? 1 by 2L square root of T by mu हुन्छ। अब हेर्नुहोस् त, अब तपाईँलाई होइन लेन्थ त सोधेको छ, फ्रिक्वेन्सी दिएको छ, तर टेन्सन पनि दिएको छ त्यहाँ, म्यु त दिएको छैन नि, म्युलाई चेन्ज गर्नु पऱ्यो के। 1 by 2L square root of T by mu भनेको कति हुन्छ? अगाडि हामी निकाल्ने, हेर्नुहोस् त, म्यु भनेको यहाँ के छ? म्यु भनेको रो इन्टु ए छ, ए युज गरिदिने यहाँ, म्यु भनेको रो इन्टु ए भनेर युज गर्ने। अब हेर्नुहोस् है, डेन्सिटी त दिएको छ, एरिया दिएको छैन के।
फेरि एरियालाई चेन्ज गर्नु पर्यो। कसरी चेन्ज गर्ने हेर्नुहोस् त, 1 by 2L square root of T। अब यो वायरको डायमिटर दिएको छ भने तपाईँले के बुझ्नुहोस् त भन्दा त्यसको क्रस सेक्सन सर्कुलर छ भनेर बुझ्नुहोस्। यो क्रस सेक्सन, यो ए भनेको त यसको एरिया हो नि त, यो क्रस सेक्सन एरिया ए भनेको कति हुन्छ? पाई डी स्क्वायर बाई 4 हुन्छ। त्यही भएर रो रो नै भयो, ए भनेको पाई डी स्क्वायर अपन कति भयो? 4 भयो। अब हेर्नुहोस् त, 1 बाई 2L यो भइहाल्यो, 4 माथि जान्छ अनि स्क्वायर रुट बाहिर निस्किँदाखेरि 2 हुन्छ, अनि अपन यो पनि हेर्नुहोस् त डी स्क्वायर छ, बाहिर निस्किँदा डी भयो। अब कति बाँकी भयो हेरौँ त, टी माथि बाँकी भयो अनि तल रो इन्टु पाई बाँकी भयो। अब यो 2 र 2 कट्यो के, कति आउँछ हेर्नुहोस् त, 1 upon LD square root of T upon कति भयो? रो इन्टु पाई भयो। F1 equal to यति आयो। ल भ्यालु राखिदिउँ, एन्सर आइहाल्छ। हेर्नुहोस् एफ वानको भ्यालु कति छ अरे? 840 छ, is equal to 1 upon length त सोधेकै भयो, डी भनेको डायमिटर। हेर्नुहोस् त डायमिटरको भ्यालु 0.04 इन्टु 10को पावर -2। हेर्नुहोस् त 0.04 इन्टु 10को पावर -2 भयो। स्क्वायर रुट अफ टेन्सन कति छ? 80 न्युटन छ, यो 80 लेख्नुहोस् अपन अनि रो डेन्सिटी कति छ? 8000 छ, 8000 इन्टु पाई, पाईलाई पाई नै लेख्नुहोस्, 22/7 भयो। अब यसलाई तपाईँले सल्भ गरेर हैन यहाँबाट एल कति हुन्छ निकाल्नुहोस्। यो नै हाम्रो के हुन्छ त भन्दा फाइनल एन्सर हुन्छ। ल क्यालकुलेटर हानौँ है, 0.1679 भनेपछि 0.168 मिटर आयो। यो नै हाम्रो के भयो त भन्दा लेन्थ आयो। ल यसरी चाहिँ गर्नुपर्छ, बुझ्नुभयो नि हैन? अब थर्ड न्युमेरिकल हेरौँ है। ल यसको सोलुसन हेर्नुहोस् त। ल a wire whose mass per unit length, mass per unit length भनेको म्यु दियो, म्युको भ्यालु 10को power -3 kg per meter cube, यो मिटर सरी म्युको केजी पर मिटर हुन्छ है। ल यति दिएको छ। Is stressed by a load 4 kg over the two bridge of a sonometer wire. ल एउटा सोनोमिटरको चाहिँ रफ स्केच गरौँ है। तपाईँलाई थाहा छ होला सोनोमिटर कस्तो हुन्छ। अनि यहाँ चाहिँ अब एउटा वायर चाहिँ टाई गर्ने, बाँध्ने, यसलाई यसरी लिएर जाने र यहाँ एउटा पुल्ली हुन्छ, पुल्लीबाट यसरी स्लाइड गरेर पास, पुल्लीबाट पास गरेर एउटा हामी यहाँ सर्टेन मास टङ्गाउँछौँ। र यहाँनिर के हुन्छ त भन्दा दुईटा ब्रिज हुन्छ, यो मुभेबल ब्रिज हुन्छ। क्वेसनले अहिले के भनेको छ त भन्दा यो दुईटा मुभेबल ब्रिज बिचको सेपरेसन 1 मिटर छ, यो भनेको एल इक्वल टु 1 मिटर हो र हामीले 4 केजीलाई चाहिँ यहाँ टङ्गा छौँ भने चाहिँ याम इक्वल टु यो 4 केजी भयो। ह्याङ्गिङ मास के याम भनेको 4 केजी भयो। It is struck at the middle point. अब यसलाई स्ट्रक गरियो अरे। What would be the wavelength and frequency of its fundamental vibration भनेको फन्डामेन्टल भाइब्रेसनको फ्रिक्वेन्सी र वेभलेन्थ भनेको छ के। त्यही भएर फन्डामेन्टल मोडको फ्रिक्वेन्सी भनेको फन्डामेन्टल फ्रिक्वेन्सी यो सोधेछ र त्यसको वेभलेन्थ पनि सोधेको छ। हेर्नुहोस् त, फन्डामेन्टल मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी र वेभलेन्थ कति हुन्छ भनेर सोध्यो। अब तपाईँले हैन फन्डामेन्टल मोड अफ भाइब्रेसन भनेको फर्स्ट मोड अफ भाइब्रेसन हो। हेर्नुहोस् है, फर्स्ट मोड अफ भाइब्रेसन हो फन्डामेन्टल मोड भनेको, यसलाई हामी फर्स्ट मोड अफ भाइब्रेसन भनिन्छ। यो फर्स्ट मोड अफ भाइब्रेसनमा स्ट्रिङ कसरी भाइब्रेट गर्छ त तपाईँले थाहा पाउनुपर्छ। स्ट्रिङ यसरी सिङ्गल सेगमेन्टमा के गर्छ त भन्दा भाइब्रेट गर्छ। यो S1 र S2 भनेको रिजिड सपोर्ट भयो।
यसरी सिङ्गल सेगमेन्टमा भाइब्रेट गर्दाखेरि हेरी यो पोइन्टमा नोड बन्छ, यो पोइन्टमा पनि नोड बन्छ, दुईटा नोडको बिचमा एन्टिनोड्स बन्छ। अनि याल भनेको त यहाँदेखि यहाँसम्मको के हो त भन्दा लेन्थ हो। अब हेर्नुहोस् है, यो नोडदेखि नोडसम्मको डिस्टेन्स कति अरे? Lambda by 2। Lambda 1 by 2 equal to L भयो। त्यही भएर यहाँबाट लेम्दा वान भनेको टु एल हुन्छ। त्यही भएर फर्स्ट मोड अफ भाइब्रेसनमा lambda 1 equal to 2 L हुन्छ। We know, अब लेखिदिनुहोस्, हेर्नुहोस्, we know lambda 1 equal to 2 L भयो। टु इन्टु एल भनेको कति छ? वान छ। त्यही भएर यसको वेभलेन्थ कति भयो त भन्दा 2 मिटर भयो। अब त्यस्तै गरेर फन्डामेन्टल फ्रिक्वेन्सी एफ वान भनेको 1 by 2 L square root of T by mu भयो। अब हेर्नुहोस् त, वान बाई टु एल लेखेँ। अब टी भनेको टेन्सन हुन्छ नि त। अब यसलाई हामीले यसरी टङ्गाएपछि यसले के गर्छ? एमजी फोर्सले तलतिर तान्छ। यसको वेट त एमजी हुन्छ नि त। हेर, यो बडीको वेट यसले यसलाई तान्छ। त्यही भएर यसमा टेन्सन कति हुन्छ त भन्दा एमजीसँग बराबर हुन्छ। एमजी अपन म्यु त म्यु नै छ। अब हेर्नुहोस् त, 1 by 2 into L, length कति छ अरे? 1 मिटर छ। हेर्नुहोस्, स्क्वायर रुट अफ मास कति टङ्गाएको छ? फोर छ। जीको भ्यालु 10 भयो, अपन म्यु भनेको 10को पावर -3 भयो। ल, क्यालकुलेटर हान्नुहोस् त, कति आउँछ? 40 डिभाइडेड बाई 10को पावर -3को स्क्वायर रुट। यो गर्दाखेरि 200 भयो, डिभाइडेड बाई टू गर्नुहोस्। यो गर्दा 100 आयो। भनेपछि फ्रिक्वेन्सी कति आयो त भन्दा 100 हर्ज आयो। यो नै हाम्रो के भयो त भन्दा एन्सर भयो। अब 4 नम्बरको हेर्नुहोस् है। ल, पहिला क्वेसन पढाउँ त, के के दिएको छ। A pianoforte wire having diameter 0.90 millimeter। ल, एउटा यो पियानो फोर्ट वायर छ न, यसको डायमिटर कति छ त भन्दा 0.90 मिलिमिटर छ। यसलाई मैले डी वान माने है। डी वानको भ्यालु 0.90 मिलिमिटर दिएको छ। यसलाई is replaced by the another wire, यसलाई रिप्लेस गरेर अर्को वायर राखियो अरे। यसरी रिप्लेस गरेर राख्दाखेरि लेन्थ बराबर हुन्छ के, यसको लेन्थ र यसको लेन्थ बराबर हुन्छ। त्यही भएर हामी लेख्दाखेरि कसरी लेखौँ त भन्दा लेन्थ इक्वल भएपछि यसको लेन्थ पनि याल लेखौँ, यसको लेन्थ पनि याल लेखौँ। तर यसको डायमिटर कति छ त भन्दा is replaced by 0.93 millimeter भनेको छ। 0.93 मिलिमिटरले रिप्लेस गरियो भनेपछि डी टूको भ्यालु कति भयो त भन्दा 0.93 मिलिमिटर भयो। If the tension in the wire is as before, यसको टेन्सन जति छ यसको टेन्सन पनि के भयो? त्यति नै भयो, टेन्सन पनि सेम भयो। What percentage change in the frequency of fundamental note, fundamental फ्रिक्वेन्सीमा कति पर्सेन्टले चेन्ज हुन्छ भनेर सोध्यो। यो फर्स्ट वायरको फन्डामेन्टल फ्रिक्वेन्सी एफ वान, सेकेन्ड वायरको फन्डामेन्टल फ्रिक्वेन्सी एफ टू। ल हेर्नुहोस् त, एफ वान भनेको यो fundamental frequency of first wire, first wire यसरी मान्ने। एफ टू भनेको फन्डामेन्टल फ्रिक्वेन्सी अफ यो सेकेन्ड वायर भयो। ल, फन्डामेन्टल फ्रिक्वेन्सीमा कति पर्सेन्टले चेन्ज हुन्छ भनेर सोध्यो। अब हेर्नुहोस् त, म के लेख्छु त भन्दा फर फर्स्ट वायर, पहिलो वायरको लागि है, फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला म लेख्छु। एफ वान भनेको 1 by 2 L square root of T by mu one। ल, अब हेर्नुहोस् त, अघि हामीले होइन यो म्युलाई चेन्ज गर्दै जाँदाखेरि कस्तो फर्मुला बनेको थियो यहाँ हेर्नुहोस् त, लेन्थ डायमिटर भएको वाला के ए यो फर्मुला हेर्नुहोस् है, एफ वान भनेको यति हुन्छ है। हेर्नुहोस् त, म अब डाइरेक्ट यो लेखिदिन्छु है, चेन्ज गर्ने तरिका त तपाईँलाई थाहा भइसक्यो। वान बाई एलडी भनेपछि यो गर्दाखेरि कति आउँछ त भन्दा one by LD square root of T upon rho into pi, rho pi। अब डायमिटर त फर्स्ट वायरको त डी वान छ नि त, डी वान लेख्नु पर्यो। अब हेर्नुहोस् त, यो एउटै मटेरियलले बनेको छ के, एउटै मटेरियलले बनेको हुनाले यसको डेन्सिटी र यसको डेन्सिटी के हुन्छ, सेम हुन्छ। त्यही भएर रो वान पनि लेख्न परेन। ल हेरौँ है, अहिले लेखेको मिल्यो कि नै हेरौँ त। One by LD T upon rho into pi। ल ठिक छ, हेर्नुहोस् यसरी लेख्नुहोस्। यो फर्स्ट भयो के। अब सेकेन्ड वायरको लागि लेख्नुहोस् है, फर सेकेन्ड वायर हेर्नुहोस् त, फर सेकेन्ड वायर एफ टू भनेको वान बाई एलडी टू होइन square root of T by rho into के हुन्छ, पाई हुन्छ। यो इक्वेसन टू भयो। ल अब percentage change in the fundamental frequency भनेको छ। अहिले पहिला हामीले F two by F one भनेर निकालौँ, अहिले चाहिन्छ के। त्यसको लागि म के गर्छु, dividing equation two by one we get, हेर्नुहोस् त, एफ टू बाई एफ वान भनेको डिभाइड गर्नुहोस्। हेर्नुहोस् है, यो T by rho pi, T by rho pi यिनीहरू कटिहाल्छ, एल एल पनि कट्छ। यहाँ कति आउँछ त भन्दा D one by D two आउँछ। ल आफूले सिम्प्लिफाई गर्नु होला, यति आउँछ। अब हेर्नुहोस् त, डी वानको भ्यालु कति छ हेर्नुहोस् त, 0.90, 0.90। अनि डी टूको भ्यालु कति छ, 0.93 छ, 0.93। यो भनेको 90 बाई 93 भयो। ल यति आयो हेर्नुहोस् है। अब percentage change in the fundamental frequency भनेको छ, percentage change in fundamental frequency यो भनेको के हुन्छ त भन्दा change in fundamental upon original into 100 गर्नुहोस्। ल अब हेर्नुहोस् त, चेन्ज इन फन्डामेन्टल यो निकाल्दाखेरि त घटाउन पर्यो, ठुलो माइनस सानो गर्नुहोस् के। अब यसमा के हुन्छ हेर्नुहोस् त, फ्रिक्वेन्सी र डायमिटर बिचको रिलेसन हेर्नुहोस्, इन्भर्स छ भनेको डायमिटर धेरै छ भने के हुन्छ, फ्रिक्वेन्सी कम हुन्छ। सेकेन्ड वायरको हेर्नुहोस् त, डायमिटर यति छ, फ्रिक्वेन्सी एफ टू छ, यो कम हुन्छ भनेपछि ठुलो कुन भयो, एफ वान भयो नि त। त्यही भएर F one minus F two गर्नुहोस् अपन एफ वान इन्टु 100 गर्नुहोस्। बुझ्नुभयो नि? हेर्नुहोस् त, सेकेन्ड वायरको के छ त भन्दा डायमिटर धेरै छ। म फेरि एकपल्ट रिपिट गरेँ है, सेकेन्ड वायरको डायमिटर धेरै भएको हुनाले फ्रिक्वेन्सी एफ टू सानो हुन्छ, ठुलो माइनस सानो गर्ने भनेपछि F one minus F two गर्ने। अब ओरिजिनल त हाम्रो एफ वान हो, इन्टु 100 भयो। यो भनेको one minus F two by F one into कति भयो, 100 भयो। सिम्प्लिफाई गर्ने, वान माइनस हेर्नुहोस् त, एफ टू बाई एफ वानको भ्यालु कति हो, 90 बाई 93 हो, 90 बाई 93 इन्टु कति भयो त भन्दा 100 भयो। अघि मैले भन्थेँ नि F two by F one निकाल्न पर्छ भनेर, यहाँ युज गर्नको लागि निकालेको हो। यो गर्दा कति आउँछ हेर्नुहोस् त, 93 एलसिएम भयो, 93 माइनस 90 इन्टु कति भयो, 100 भयो। हेर्नुहोस् यो भनेको 3 by 93 into 100 भयो। यो गर्दा 300 बाई 93 भनेपछि कति आयो, क्यालकुलेटर हाल्नुहोस् त, 300 डिभाइड बाई 93, यो गर्दाखेरि 3.22 आउँछ। 3.22 भनेपछि 3.22%ले के हुँदो रहेछ त भन्दा फन्डामेन्टल फ्रिक्वेन्सी चेन्ज हुँदो रहेछ। ल यो नै हाम्रो फाइनल एन्सर भयो। विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो तपाईँलाई पक्कै पनि मन पर्यो होला। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने मेरो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।